फागुन 21 गते हुने निर्वाचनको माहौल तातिँदै जाँदा शिक्षा क्षेत्रका मुद्दा पनि चुनावी बहसको केन्द्रमा उभिएका छन्। रूपन्देही क्षेत्र नम्बर 3 का उम्मेद्वारहरूलाई निजी विद्यालय सञ्चालकहरूले शिक्षा नीतिको स्थिरता, समान व्यवहार र प्रशासनिक सहजताबारे स्पष्ट धारणा सार्वजनिक गर्न आग्रह गरेका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन सिद्धार्थनगरको आयोजनामा प्याप्सनसँग उम्मेद्वार कार्यक्रममा सहभागीहरूले मानव विकास भनेको शिक्षा हो, जबसम्म शिक्षामा लगानी हुँदैन तबसम्म नागरिक सचेत हुन सक्दैन भन्ने धारणा राखेका थिए। कार्यक्रममा निजी तथा आवासीय विद्यालयहरूले भोगिरहेका समस्या र आगामी नीतिगत दिशाबारे खुला छलफल गरिएको थियो। कार्यक्रममा निजी विद्यालय सञ्चालकहरूले बारम्बार परिवर्तन हुने शिक्षा नीति, स्थानीय तह अनुसार फरक फरक अभ्यास, शुल्क निर्धारण सम्बन्धी अन्यल, कर तथा प्रशासनिक झन्झट, शिक्षक कर्मचारी व्यवस्थापनका चुनौती तथा कोभिड पछिको आर्थिक असर जस्ता विषय उठाएका थिए। उनीहरूले शिक्षा क्षेत्रलाई दीर्घकालीन र स्थिर नीति आवश्यक रहेको धारणा राखेका थिए। उम्मेद्वारहरूले शिक्षा क्षेत्रको जटिलता स्वीकार गर्दै व्यवस्थित र स्थिर नीति निर्माणका लागि सरकारवालासँग सहकार्य गर्ने प्रतिबद्धता जनाए।
यसमा नेपाली काङ्ग्रेस उम्मेदवारको रूपमा म स्पष्ट छु, यो देशको राजनीतिक पार्टी या सरकारले यदि जबरजस्ती यदि कसैलाई गुठीमा जा भन्छ भने त्यसको सबभन्दा पहिला विरोध चाहिँ सुशील गुरुङले गर्नेछ, चाहे त्यो सदनमा होस् चाहे स्थानीय तहमा। यो कुरामा तपाईँ क्लियर हुनुहोस्।
भोलि यहाँहरूले आफ्नो अमूल्य मत मलाई सूर्य चिन्हमा प्रदान गर्नुभयो र जिताएर पठाउनु भयो भनेदेखि निजी क्षेत्रले भएका तमाम समस्याहरूलाई सङ्घीय संसदमा आवाज बुलन्द गर्ने, त्यो खालको नीति निर्माण चाहिँ गर्ने र तपाईँहरूले सिकेको अभ्यासलाई सामुदायिक विद्यालयमा चाहिँ एप्लाई गर्न लाएर सामुदायिक विद्यालयको स्तर पनि बढाउने काममा मैले चाहिँ भरपुर सहयोग गर्नेछु।
ठ्याक्कै यहाँ 10 क्लास पास गर्यो, 12 क्लास पास गर्यो, ब्याचलर पास गर्यो, हाम्रो मानसिकतामा के हुन्छ भने ठ्याक्कै कन्सल्टेन्सीसँग कन्सल्ट गरेर अस्ट्रेलिया, अमेरिका, युरोप पुगिहाल्यो र उही स्थापित भइहाल्यो भन्ने किसिमको यो मोडेललाई हामी के चाहन्छौँ भने नेपालकै शिक्षामा नेपाली भौगोलिक अवस्थालाई मध्यनजर राख्दै यहाँकै आफ्नै किसिमको अर्ग्यानिक शिक्षाको उत्पादन हुनुपर्छ र यही स्वदेशलाई माया गर्ने र स्वदेशको विकास गर्ने किसिमको अर्ग्यानिक शिक्षा बनाउनुपर्छ भन्ने हाम्रो जन्मदिनको रहेको छ विचार।
यदि वास्तवमा त्यो पब्लिकको प्रतिनिधि हो, त्यो समस्याको समाधान एक दुई दिन गरेर दिनुपर्छ। बाचा होइन, बाचा त हामी 40 सालदेखि बोकिरहेका छौँ। बाचा कुन नेताले चाहिँ बाचा गरेको छैन, प्रतिबद्धता दिएको छैन, कुन पार्टीले दिएको छैन होला भन्नुहोस्। 40 वर्षदेखि हामीले चाहिँ तपाईँको प्रतिबद्धता बाचा सुन्दै आएका छौँ। तैपनि आज शिक्षा क्षेत्रको तपाईँको समस्या उठ्दैछ।
जुन रूपले एउटा राज्यले ती संस्थाहरूलाई चाहिँ सुविधा दिएर कम्पनीमा आइसकेपछि त त्यो राज्यको एउटा अङ्गभित्र पर्नुपर्ने हो। तर त्यसरी नहेरिकन एउटा नाफा मात्रै कमाउने, बोर्डिङ स्कुल खोलिसकेपछि लुटान गरिराखेका छन् भन्ने त्यो प्रकारको धारणा र यो सेक्टरलाई मात्रै होइन, विभिन्न जुन चाहिँ उद्योग धन्दा कल कारखाना अथवा अरू अन्य चाहिँ निर्माणका काम गर्ने जुन व्यक्तित्वहरू छन् उहाँहरूप्रतिको त्यो संस्थाप्रतिको चाहिँ राज्यको धारणा चाहिँ ठिक चाहिँ छैन।
ती सबै विद्यार्थीहरूले हामीले राख्न सक्ने, पढाउन सक्ने अवस्था छैन। सरकारले त्यो हिसाबले हेर्दाखेरि निजी विद्यालयलाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता देखिएको छ। हामीले यसो साधारण हिसाब गर्दाखेरि सरकारले एउटा विद्यार्थीमाथि 6500 रुपियाँ महिनाको खर्च गरिराखेको अवस्था छ। हाम्रा अभिभावकहरूले प्राइभेट विद्यालयमा 2500 र 3000 3500 पैसा दिएको अवस्था हो। तर त्यो रकम 2500 र 3500 रकम जुन अभिभावकहरूलाई खर्च भइरहेको छ त्यो उहाँहरूलाई महँगो पर्ने अवस्था हो र त्यो अवस्थामा उहाँहरूलाई आफ्नो बच्चा पढाउन गाह्रो भइराखेको अवस्था मैले देखेको हो।
सहजीकरण शिक्षक ऋण व्यवस्था, ब्याज दर छुट, पूर्ण कर्जा रिफाइनेन्सिङको विशेष सुविधा, सङ्कटमा परेका विद्यालयका लागि राहत प्याकेज, चौथो नम्बरमा गुठीमा जान बाध्य पार्ने नीतिका पुनर्विचार, निजी लगानीबाट स्थापित संस्थालाई जबरजस्ती संरचना परिवर्तन गर्नुपर्ने अवस्था अन्त गर्नुपर्छ र लगानीकर्ता र सुरक्षाको ग्यारेन्टी आवश्यक छ।
निजी तथा सरकारी विद्यालयबीच समन्वय र समान व्यवहार हुनुपर्ने विषयमा पनि उनीहरूको सकारात्मक धारणा रहेको थियो।
प्याप्सन सिद्धार्थनगरका अध्यक्ष उदय कुमार मल्लिकले यस्तो संवाद कार्यक्रम गत स्थानीय तह निर्वाचनदेखि सुरु गरिएको जानकारी दिए। शिक्षा क्षेत्रका मुद्दा प्रत्यक्ष रूपमा उम्मेद्वारहरू समक्ष राख्न र निर्वाचित भएपछि प्रतिबद्धता कार्यान्वयन गराउन यस्तो कार्यक्रम प्रभावकारी हुने उनको भनाइ थियो।
हाम्रो समस्याहरू के छन्, निजी विद्यालयका समस्याहरू के छन्, शिक्षामा के समस्याहरू छन्, त्यो समस्याहरूलाई स्थानीय तहबाट केन्द्रसम्म पुर्याउने हाम्रो उद्देश्य हो। र यो चाहिँ चुनाव जुन छ, निर्वाचन छ, यो चाहिँ नीति निर्माण गर्ने चुनाव हो। यसमा हामीले चाहिँ मेरो यो बनाइदियो, यो बनाइदियो भन्दाखेरि हामीले कुन कानुन बनाउने, कस्तो कानुन बनाउने र त्यो कानुनले हाम्रो निजी विद्यालयलाई र शिक्षालाई कतिको सहयोग पुर्याउँछ भन्ने उद्देश्यले यो तीनटा मेन उद्देश्यले हामीले यो कार्यक्रम राखेका थियौँ। र आज यस कार्यक्रममा रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 का जति उम्मेदवारहरू हुनुहुन्थ्यो, उम्मेदवार हुँदाखेरि त 36 जनाको नाम थियो, तर खोज्दा खोज्दै खोज्दा जाँदाखेरि 11-12 सम्म भेट्यौँ। हामीले धेरैलाई निमन्त्रणा गरेका थियौँ, तर उपस्थिति आज 7वटा उम्मेदवारको मात्रै भयो। हामी हर्षित छौँ र हामीले सोचेको थियौँ कि हामीले उहाँहरू आफ्नो गुनासो एउटा कार्यपत्र मार्फत दिन्छौँ र उहाँहरूको भावना के छ निजी विद्यालयलाई लिएर, होइन, शिक्षालाई लिएर पहिला के छ, त्यसपछि निजी विद्यालयलाई लिएर के छ भन्ने कुरालाई समेटेर हामीले उहाँलाई पत्रचार पनि गरेको थियौँ। उहाँहरूले कार्यपत्र हामीले 3-4 दिन पहिले नै पठाइसकेका थियौँ। झन् वाट्सएपमा पनि हामीले इन्डिभिजुअल उम्मेदवारज्यूहरूलाई पठाइदिएको थियौँ कि ताकि आउँदाखेरि त्यो अध्ययन गरेर आएपछि यहाँ सजिलो हुन्छ। यसमा कुनै किसिमको कसैको सपोर्ट गरिएको होइन, कसैको विद्रोह पनि विरोध पनि गरिएको होइन। यो एउटा न्युट्रल प्लेटफर्म बनाइदिएको, सबले आफ्नो आफ्नो कुरा राख्न पाउनुहुन्छ। र विशेष गरी हाम्रो जुन शिक्षक साथीहरू उपस्थित हुनुभएको थियो, उहाँले पनि एउटा मौका पाउनुहुन्थ्यो कि कुन उम्मेदवारले कस्तो बोल्नुभयो र उहाँहरूले जुन जब भोट हाल्नुहुन्छ उहाँले पनि केही न केही त्यसमा डिसिजन लिन सक्नुहुन्छ कि यो उम्मेदवारले मेरो क्षेत्रलाई अथवा मेरो पेसालाई यो कुराले हेर्दो रहेछ, यसलाई दिनुपर्छ भन्ने एउटा निर्णय गर्नु पनि एउटा उद्देश्य राखेर यो कार्यक्रम गरेको।
रूपन्देही क्षेत्र नम्बर 3 मा कुल 36 जना उम्मेद्वार रहे पनि कार्यक्रममा 7 जना उम्मेद्वार सहभागी भएका थिए। कार्यक्रममा नेकपाका फैज अहमद खान, एमालेका वासुदेव घिमिरे, कांग्रेसका सुशील गुरुङ, जनमतका विशाल गुप्ता, स्वतन्त्रका जेबी गुप्ता, जनमोर्चाका बद्रे आलम मुसलमान र राष्ट्रिय जनमुक्तिका मोजिब अली मुसलमान सहभागी भएका थिए। आयोजकका अनुसार कार्यक्रमले शिक्षा एजेन्डालाई चुनावी प्राथमिकतामा स्थापित गर्ने प्रयास गरिएको बताए।